आफ्नै ठाने।
अहिले गलबन्दीले मान्छेहरूमा एउटा राष्ट्रियता, हाम्रो मौलिकताको भावना जगाइरहेको छ, यो त राम्रो कुरा हो नि त, होइन? अनि त्यहाँनिर फेरि अब जातीयताको कुरा जोडेर एउटा मेरो परिचयलाई क्रिटिसाइज गर्न खोजिएको मात्रै हो कि त्यो चाहिँ एउटा यो जतिसुकै चर्चित होस्, जतिसुकै काम गरोस्, आखिरमा यो समुदायको मात्रै हो। त्यो चाहिँ साह्रै दुःखको कुरा हो। म सबैको किन हुन सक्दिनँ त? मलाई चाहिँ यो के कहाँनिर अलिकति चित्त दुखेको थियो भने, जस्तो त्यहाँनिर के थियो भने अपराध गर्नेहरू दलित हुन्छन् भन्ने खालको तरिकाले प्रेजेन्ट गरिएको थियो त्यहाँ। एउटा चाहिँ मैले भाका चोरेको कुरा, एउटा चाहिँ म दलित भएको कुरा, यो कुरालाई दुइटैलाई सँगै जोडेर 100मा 100% यो गलत मान्छे हो, किनकि यसले भाका चोर्यो र यो दलितको हो भनेपछि मेरो दुइटै ठाउँमा नम्बर काट्ने प्रयास गरियो कि भाका मिलेको नमिलेको भन्ने कुरा पनि क्लियर छैन, त्यो बहसमै छ त्यो कुरा चाहिँ। अनि म जन्मदै एउटा दलित समुदाय भएर जन्मिनु त मेरो गल्ती होइन नि त, होइन? दुईवटै मैले अपराध नगरेको कुरालाई जोडेर साँच्चीकै अपराधी नै बना जस्तो अथवा त्यो खालको एउटा तुच्छ व्यवहार, तुच्छ वचन गर्दाखेरि चाहिँ पीडा चाहिँ भएको थियो, साह्रै नै पीडा भएको थियो। त्यो रियलाइज त मलाई बाई बर्थ नै भयो, होइन? किनभने जन्मदै चाहिँ अब त्यस्तो खालको व्यवहार भयो नि त। जब मैले चेतना आएँ, मसँगै जन्मिएको एउटा मसँगैको कुनै गैर दलित साथीको स्वतन्त्रता, उसको लागि गरिने व्यवहार, उसले पाउने सामाजिक फेसिलिटी, उसलाई हेरिने दृष्टिकोण र मलाई गरिने व्यवहार अलरेडी फरक थियो भनेपछि त त्यो सानैबाट एउटा तपाईँलाई कुनै बच्चालाई त यहाँ घरभित्र जानु हुँदैन है भनेपछि त ऊ जाँदैन क्या उसको दिमागमा। र उसले चाहिँ किन जाँदैन त भनेपछि ऊ एउटा दलितको छोरा भन्ने कुरा मैले बुझेपछि म अर्कोचोटि जाँदैन। अरू मान्छेहरूलाई जति यो कुराले छुन्छ नि, मलाई पर्सनली चाहिँ त्यति छुँदैन, होइन? त्यति दुख्दैन, किनभने मलाई बानी परिसक्यो। मलाई यो समाजले यो दृष्टिले हेर्छ नै, होइन? किनभने हामी नाम त्यो लेखिन्छ, थर त्यो लेखिन्छ, सोसियल रूपमा त्यो स्ट्याटस छ हाम्रो। यो त मेरो मात्र समस्या होइन नि त। यो मैले यदि यसले दुख्नुपर्छ भने सबैले दुख्नुपर्छ। अहिलेको समयमा पनि नेपाली समाजमा संसार कहाँ पुगिसक्यो कि हामी चाहिँ एउटा मान्छेलाई कुनै जातको आधारमा, एउटा समुदायलाई, एउटा व्यक्तिलाई कुनै जातको आधारमा तलमाथि छुट्याइन्छ भने त्यो त इभन मेरो मात्र समस्या होइन। मैले मात्र यसमा किन दुःख मान्ने, मैले मात्र यसमा किन पीडा महसुस गर्ने? एकजनाले मेरो बारेमा फेसबुकमा लेख्यो अरे आफ्नो ठाउँमा छ, होइन? त्यो विभेद त मैले कहीँ न कहीँ त भोगिरहेको छु नि त, घरमा भोगिरहेको छु, मेरो बाआमाले गाउँमा भोगिरहनु भएको छ, म जस्तै एउटा समुदायको कुनै मेम्बरले कुनै एउटा चाहिँ रोल्पा डोल्पाको अथवा कुनै एउटा कुनामा भोगिरहेको छ। पीडा त्यतिखेर मात्रै हुन थाल्यो जब चाहिँ यो गलत हो भन्ने चाहिँ हुन थाल्यो। त्यो चेतना चाहिँ मलाई 14 वर्षको उमेरमा आएको थियो, होइन? कसको घरमा टिभी हेर्न गएको थिएँ अनि मलाई भित्र टिभी हेर्न दिएन, म झ्यालमा बसेर टिभी हेरेँ, कसैले मलाई पछिबाट घच्चायो, म झुकेर भित्र पुगेँ, मैले गाली खाएँ, म रुँदै फर्केँ। मसँगैको उस्तै मान्छे, ऊभन्दा म अझ राम्रो छु, सफा छु, सुग्घर छु, म अलिकति भित्र जाँदाखेरि मेरो थरकै कारणले मैले किन गाली खानुपर्ने भन्ने खालको रियलाइज भयो। अनि यो त गलत हो यार भन्ने भयो। त्यसपछि मैले अब पुस्तकहरू पढ्न थालेँ, त्यो मान्छेहरूसँग, ती किसिमको मान्छेहरूसँग भेट्न थालेँ। त्यसपछि चाहिँ मलाई बिस्तारै बल्ल पीडा हुन थाल्यो। अहिले त बरु अलिकति चेतना मान्छेमा आएको छ। अहिलेको त एक समय त हाम्रो हजुरबाहरूसम्मको, हजुरआमाहरूसम्मको समयमा त यो त एउटा धार्मिक विश्वास थियो क्या, एउटा हुन्छ नि, यो त होइन हामी खाएपछि भाँडा माझिदिनै पर्छ, नभए पाप लाग्छ, कहाँ भित्र छिर्ने हजुरकोमा हामीलाई पाप लाग्छ भन्ने खालको एउटा त्यो थियो नि, त्यो चेतनाबाट हामी गाइडेन्स छौँ कि। कहिलेकाहीँ जस्तो गाउँमैको कुरामा जस्तो भोजमा जाँदाखेरि हामीलाई अब अलिक अलग्गै राखेर खाना दिइन्थ्यो, मैले पछि भोजै बहिष्कार गरेँ पर्सनल्ली, होइन? म जाँदैन, होइन? म चाहिँ त्यो भोजमै जाँदैन, अब त्यो किनभने त्यहाँ बाहिर बसेर खानुपर्छ, बरु नगए आनन्द। त्यहाँ कतिजनालाई कन्भिन्स गर्नु कि म हामीलाई त्यहाँ गर्नु, त्यो त त्यसले घटना निम्त्याउँछ, सामाजिक सद्भाव खलबल्याउँछ, होइन? त्यो कुराहरूमा चाहिँ अनि बरु नजाने त्यहाँ, होइन? अनि मलाई सबैले माया गर्नुहुन्थ्यो, आइज चिया खाएर जा भन्नुहुन्थ्यो कि, ह्या भयो चिया खाएर अब फेरि भाँडा माझ्नुपर्छ, भाँडा माझेन भने चाहिँ तपाईँहरूलाई नराम्रो लाग्ने, माझ्यो भने चाहिँ मलाई नराम्रो लाग्ने, बरु चिया नै खान्न भन्थेँ क्या। त्यो कन्फिडेन्स चाहिँ कसरी आयो भने पहिला चाहिँ खानु पर्थ्यो, किनभने हाम्रो घरमा थिएन, हाम्रो घरमा चिनी किन्न सक्ने हैसियत थिएन, त्यतिखेरसम्म चाहिँ हामी खान्थ्यौँ, बाध्यता पनि थियो। पछि जब घरमा चिनी हुन थाल्यो, घरमै चिया खान थाल्यो, घरमै रोटी पाक्न थाल्यो, त्यसपछि थोरै कन्फिडेन्स हुन थाल्यो क्या, ए खाँदिनँ म तपाईँहरूकोमा भन्ने। यो विभेदको कुराहरूलाई कतिपय यस्ता सामाजिक कन्फिडेन्सहरूले प्र्याक्टिकलले पनि असर गर्दछ। जस्तो गाउँमा उसको घरमा भित्र नलैजाने एउटा गाउँको साथीले हामीसँग भोजमा जाँदाखेरि अलग्गै बसेर खाने साथी पछि सहरमा पढ्न आएपछि मसँगै बसेर पढ्न थाल्यो, हामी एउटै भान्सामा खाना खान थाल्यौँ। मैले भने नि अघि मलाई किन दुख्दैन भने यो एकैचोटि आएको कुरा होइन कि, एकैचोटि कसैले आएर हिर्काएको कुरा होइन, यो त हिर्काउँदै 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 आएको कुरा हो। आफूले काम गर्नुपर्ने छ एउटा लेभलबाट, सोच्नुपर्ने छ एउटा लेभलबाट, होइन? आफ्नो काम पनि एउटा लेभलको छ, तर मान्छेहरूले हामीलाई राख्दा हेर्दा चाहिँ अलि तलबाट हेर्दाखेरि चाहिँ हामीले अलिक बढी नम्बर ल्याउनु पर्ने हुन्छ क्या। मलाई चाहिँ एक खालको मेरो आत्मसम्मानमा, मेरो स्वाभिमानमा ठुलो असर त पुग्यो होइन। जस्तो मैले यो 15-20 दिन चाहिँ मैले जुन समय बिताएँ नि, त्यो मेरो जीवनको सबैभन्दा ब्ल्याक डे नै हो क्या। मैले अहिले चाहिँ मलाई धेरैजनाले गर्नुहुन्छ त त्यो समुदायको आएर यत्रो गीतहरू सफल भइरहँदा, यत्रो गीतहरू सिर्जना गरिरहँदा एउटा गीत चाहिँ समुदायको लागि गर्न सकिँदैन भन्ने कुरा गर्नुहुन्छ। सो मैले त्यो स्क्रिप्टहरू पनि लेखिरहेको छु, गीतहरू पनि कलेक्सन गरिरहेको छु। छिट्टै छिट्टै मतलब अब यो 5-6 महिना एक वर्षभित्रमा चाहिँ सम्भवतः सोसियल इस्युज अथवा दलितकै इस्युजलाई समातेको एउटा गीत चाहिँ म निकाल्छु जस्तो चाहिँ लाग्छ। गीत चाहिँ म सानैबाट गाउँथेँ, अनि अब गाउँको कम्पिटिसनहरूमा अनि यस्तो यस्तो, अनि एसएलसी पास गरिसकेपछि अलि अलि ठुल्ठुलो स्टेजहरूमा चाहिँ स्टेज सोको रूपमा पनि गाउँथेँ, अनि विशेष गरेर कम्पिटिसनहरूमा गाउँथेँ। अनि कम्पिटिसनमा गएको देखेर मलाई स्टेज सोहरूमा पनि अफर हुन्थ्यो। सो होइन, टक्क बोलाएर प्रकाशलाई बोलायो भने रमाइलो हुन्छ है भनेर। सो प्रोफेसनली चाहिँ 2069-70 सालमा चाहिँ मुसु मुसु नहाँस भन्ने मेरो फर्स्ट एल्बम रिलिज भएको थियो। हुन्छ, त्योभन्दा अगाडि रेकर्डर चाहिँ मैले गरी खाने जनतालाई गरी खान देऊ भन्ने एउटा सोसियल इस्युजकै सङ थियो। मेरो पहिलो रेकर्डर चाहिँ गरी खाने जनतालाई गरी खान देऊ भन्ने गीत थियो, तर त्यो मैले भिडियो गर्न पनि पाएन, रिलिज गर्न पनि पाएन।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै।
सब्सक्राइब गर्नुहोस् चुलबुले मिडिया र बेल आइकन दबाउनुहोस् नयाँ भिडियोको जानकारी पाउन।